त्रिभुवन विश्वविद्यालयले स्वतन्त्र विद्यार्थी युनियन स्ववियुको प्रस्तावित निर्वाचन कार्यतालिका सार्वजनिक गरेसँगै विद्यार्थी संगठनहरू तरङ्गित बनेका छन्। समयमै अधिवेशन हुन नसकेर विघटित अवस्थामा रहेको नेविसंघले त्रिविको यो कदमलाई बदनियत भनेको छ। चुनावको एक महिना अघि कार्यतालिका सार्वजनिक नहुनु आफैमा बदनियतापूर्ण रहेको नेविसंघका पूर्व सभापति नैनसिंह महर बताउँछन्। एक महिना अघि पनि प्रस्तावित कार्यतालिका नै हुनु आफैमा संशयपूर्ण भएको महर बताउँछन्।
यसपटकको चुनावको सवालमा बाहिर जसरी आङ्कलन गरिएका छन्, हामी सशङ्कित छौँ त विश्वविद्यालयको प्रति छौँ। विश्वविद्यालय प्रशासन स्वयं नेपालको प्रधानमन्त्री कुलपति हुने व्यवस्था र त्यताबाट स्वतन्त्र विद्यार्थी युनियनको गतिविधि जसरी सञ्चालन हुनुपर्ने हो, जुन किसिमले तयारी गर्नुपर्ने हो, त्यो तयारी अलिकति शङ्कास्पद छ। हिजो टाइम टेबल प्रकाशन गर्नुपर्ने हो, त्यसको कति गते नोमिनेसन गर्दा गर्ने, कति गते भर्ना गर्ने, यसको सबै प्रक्रियाका बारेमा हिजो चाहिँ त्रिभुवन विश्वविद्यालयले आफ्नो क्यालेन्डर, स्ववियुको क्यालेन्डरलाई प्रकाशित गर्नुपर्ने बेलामा उसले प्रस्ताव मात्रै गरेको छ। त्यसकारण हामी सशङ्कित भइरहेका छौँ। जहाँसम्म नेपाल विद्यार्थी सङ्घको नेतृत्वको कारणले भन्ने कुरा छ, स्वतन्त्र विद्यार्थी युनियनको चुनाव आउने बेला, नोमिनेसनको बेला नेपाल विद्यार्थी सङ्घको सेक्रेटरी साइन लाउने व्यक्ति नेपाल विद्यार्थी सङ्घले प्राप्त गर्छ, अध्यक्ष प्राप्त गर्छ र स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा नेपाल विद्यार्थी सङ्घ एक ढिक्का भएर अगाडि बढ्छ। यसमा समस्या छैन।
संगठनको कार्य समिति विघटित अवस्थामा रहनु नेविसंघको आन्तरिक मामला भए पनि त्रिविको प्रस्तावित चुनावी कार्यतालिका भने सत्तारूढ दल निकटका विद्यार्थी संगठनहरूलाई लाभ मिल्ने गरी तय भएको उसको आशंका छ। त्रिविको आङ्गिक र सम्बन्धन प्राप्त क्याम्पसहरूमा हाल कायम रहेका कतिपय स्ववियु कार्य समितिको कार्यकाल पनि यही फागुन 13 मा सकिँदैछ। त्यसपछि कुनै पनि आङ्गिक र सम्बन्धन प्राप्त क्याम्पसहरूमा स्ववियु क्रियाशील अवस्थामा नरहने भएपछि त्रिविले चुनावी मिति घोषणा गरेको हो, जसलाई सत्तारूढ दल नेकपा निकटको अनिराश्य भने स्वाभाविक ठान्छन्।
अघिल्लो वर्ष चाहिँ नेपाल विद्यार्थी सङ्घ नेपालको पुरानो एउटा जिम्मेवार विद्यार्थी सङ्गठन नै नभएको बेलामा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुन सकेन र हामीले पनि नेपाल विद्यार्थी सङ्घको केन्द्रीय संरचना नभएको बेलामा त्यति धेरै जोर जबरजस्ती गरेनौँ। अहिले चाहिँ नेपाल विद्यार्थी सङ्घको पनि नेतृत्व सायद केही दिनमा आउँदैछ, हामीले सार्वजनिक हिसाबले पनि सुनेका छौँ। नेपाल विद्यार्थी सङ्घले आफ्नो नयाँ नेतृत्व चाँडै पाउँदैछ र त्यो नेतृत्व स्ववियु निर्वाचनको निम्ति तयार छ भन्ने हामीले बुझेका छौँ र व्यक्तिगत हिसाबले पनि हामी उहाँहरूसँग सम्पर्क गरिरहेका छौँ र सबै नेविसङ्घका साथीहरू पनि, कार्यकर्ता नेताहरू पनि स्वतन्त्र विद्यार्थी युनियनको पक्षमा हुनुहुन्छ। स्वतन्त्र विद्यार्थी युनियन गराउने पक्षमा नेविसङ्घ मात्रै होइन, राष्ट्रव्यू मात्रै होइन, सबै विद्यार्थी सङ्गठनहरू तयार छौँ। नेपालको विद्यार्थी आन्दोलनको एउटा महत्त्वपूर्ण कोसे ढुङ्गा अथवा निर्वाचित संस्था नै नहुँदा यसले शिक्षा क्षेत्रमा, राजनीतिक क्षेत्रमा, राष्ट्रियता, जनजीविकाको मुद्दाहरूमा सडकको आवाज कमजोर भएको छ भन्ने कुरामा हामी सबै सहमत छौँ। यद्यपि स्ववियु निर्वाचन सम्बन्धी सबै सङ्गठनका आफ्नो आफ्नो बुझाइ र धारणाहरू छन्, तर सबै हामी चाहिँ स्ववियु निर्वाचन हुनुपर्छ भन्ने पक्षमा सबै विद्यार्थी सङ्गठनहरूलाई पाउँछौँ।
जसरी यो त्रिभुवन विश्वविद्यालय अन्तर्गत रहेका विद्यार्थी कल्याण तथा निर्देशनालयका अनुसार चुनावका लागि विभिन्न विद्यार्थी संगठनहरूलाई सँगै लैजाने प्रयास भएकोले प्रस्तावित कार्यतालिका निकालिएको हो। फागुन 14 मा निर्वाचन प्रभावित नहुने गरी अन्य कार्यतालिकाका विषयमा भने लचकता अपनाउन सकिने त्रिविले जनाएको छ। यसका लागि नेविसंघले केही समय मागेकाले त्यसमा त्रिवि समेत सकारात्मक देखिएको छ।
बैठकमा पनि केही विद्यार्थी सङ्गठनका साथीहरूले अब एउटा महत्त्वपूर्ण सङ्गठनै हो नेविसङ्घ, उसको चाहिँ उपस्थिति भएन बैठकमा भन्ने जिज्ञासाहरू राख्दाखेरि हामीले उहाँहरूसँग हाम्रो पार्टीगत रूपमा भातृ सङ्गठन नेपाली काङ्ग्रेसको भएको हुनाले हामीले चाहिँ काङ्ग्रेस पार्टीको सम्बन्धित विभाग हेर्ने प्रमुखसँग कुराकानी भएको छ। एक दुई दिनभित्र हामी नेविसङ्घको प्रतिनिधि दिन्छौँ तपाईँहरूलाई भन्ने कुरा राखेको हुनाले हामीले त्यसो भने यो एक दुई दिन वेट गर्नु राम्रो हुन्छ भन्ने हिजो पनि छलफल भएको थियो र हामी आशा गरेका छौँ हामीलाई एक दुई दिनमा नाम आउँछ।
त्रिविका 62 आङ्गिक र निजी तथा सामुदायिक गरी 1000 हाराहारीमा सम्बन्धन प्राप्त क्याम्पसहरू छन्। यसअघि सम्पूर्ण क्याम्पसहरूमा 2065 सालमा स्ववियु चुनाव गराएको त्रिविले कार्यकाल सकिँदा पनि सबै क्याम्पसहरूमा नियमित निर्वाचन गराउन सकेको छैन। विवादका कारण केही क्याम्पसहरूमा मात्र 2073 सालमा पुनः चुनाव भएको थियो, तर 2073मा भएको चुनावी कार्य समितिको कार्यकाल पनि कहिले अदालती प्रक्रिया त कहिले विभिन्न कारणहरूले 2 वर्ष लम्ब्याउन सफल भए पनि यही फागुन 13 मा भने त्यस यता कार्यसमितिको पनि समयावधि गुज्रिँदैछ। यो समयावधिमा पनि चुनाव हुन नदिने चलखेल हुन खोजिएपछि त्रिवि सचेत बनेको छ। राजनीतिक वृत्तमा आम चुनावको शक्ति मापक सूचक ठानिने स्ववियु निर्वाचन वर्षौंदेखि अवरुद्ध हुँदा प्राज्ञिक क्षेत्र भने विद्यार्थीको व्यक्तित्व र नेतृत्व विकास प्रक्रिया नै अवरुद्ध भइरहेको भन्दै चिन्तित हुने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हकाजुका साथमा रूपेश कुमार यादव, काठमाडौँ।